सत्ताको बागडोर सम्हालिरहेका नेकपा एमाले र नेपाली कांग्रेसले उपसभामुख इन्दिरा राणा मगरलाई महाअभियोग लगाउने समाचार एकाएक बाहिरिएपछि राजनैतिक वृत्तमा तरङ्ग उत्पन्न भयो। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्र लगायत विपक्षमा रहेका दलहरूले यसको कडा विरोध गरे भने सत्ता पक्षकै केही सांसदहरूले पनि सरकार अहिले कसैलाई हटाउने र बनाउने खेलमा लाग्न नहुने भन्दै विरोध जनाए। संवैधानिक परिषदमा बहुमत पुर्याउनका लागि उपसभामुख राणा मगरको बलि दिने केपी शर्मा ओली र शेरबहादुर देउबाको कदम अहिलेलाई केही समय रोकिएको छ। प्रधानमन्त्रीलाई विश्वासको मत दिएका राप्रपा जनमत पार्टीहरूले यो कदममा साथ दिन नसक्ने संकेत गरेपछि हिसाब किताबमा कैफियत देखिने सम्भावना बढेको थियो। त्यही कारणले होला अहिले उपसभामुख प्रकरणको च्याप्टरमा कमा लागेको छ। यसको संकेत शुक्रबारको संवैधानिक परिषद बैठकमा नै देखियो। बैठकमा उपसभामुख राणाले आफ्नो बारे चर्चा चलेका प्रश्न उठाएकी थिइन्। प्रधानमन्त्री ओलीले भने अहिले बाहिर आएका कुराहरूको पछि नलाग्न आग्रह गरेका थिए। सभामुख वा उपसभामुखले आफ्नो पद अनुकूल आचरण गरेको छैन भन्ने लागेमा प्रतिनिधि सभाका तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 1/4 सदस्यले हटाउन सक्ने व्यवस्था रहेको छ। यस्तो प्रस्ताव दर्ता भएको मितिले 7 दिनभित्र बैठकमा छलफल हुने गरी दिन र समय तोक्नुपर्ने प्रावधान संसद नियमावलीमा छ। सत्तापक्षका नेताहरूको अनुसार आजभोलिमै उपसभामुखलाई हटाउने प्रस्ताव दर्ता हुने सम्भावना छैन, तर केही गरी दर्ता भइहालेमा एक साताभित्र छलफल गराई मतदान गर्दा प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री आर्जु राणा देउबा अनुपस्थित हुने अवस्था बन्नेछ। उपसभामुखलाई पदबाट हटाउन 2/3 लागि 183 जना सांसदको आवश्यकता पर्छ। सत्तारूढ दलमा कांग्रेसका 88, एमालेका 77, जसपा अशोक राई पक्षका 7, लोसपाका 4 र नागरिक उन्मुक्ति पार्टीका 4 सांसद सहित 180 जना छन्। 6 सांसद रहेको जनमतले उपसभामुख हटाउन मत दिँदा 2/3 सहजै पुग्छ। जनमत पार्टीले उपसभामुख हटाउनका लागि कांग्रेस र एमालेहरूसँग भाग मागेको छ। राजनीतिक भागबण्डामा आफूलाई केही चारो मिलेमा जनमतले मत दिन सक्ने संकेत गरेको छ। उसले मधेसमा कांग्रेस र एमालेको समर्थनमा जनमतको नेतृत्वमा सरकार बनाएको छ। उपसभामुखलाई हटाउने प्रस्तावमा समर्थन गर्न केन्द्रीय मन्त्री परिषद र लुम्बिनी प्रदेश सरकारमा आफूहरूलाई सहभागी गराउनु पर्ने शर्त जनमतको छ। यस्तै दलगत नियुक्ति हुने ठाउँमा पनि भाग मागेको छ। यता कांग्रेसभित्रै पनि यसको विपक्षमा आवाज उठेका छन्। कंग्रेस शेखर कोइराला पक्षका कतिपय सांसदहरूले हस्ताक्षर संकलनमा सहभागिता जनाएनन्। शेखर पक्षका नेताहरूका अनुसार राणा मगरलाई हटाउन लागि प्रक्रियाप्रति उनीहरू असन्तुष्ट छन्। उपसभामुख राणा मगरले नेपालस्थित अमेरिकी दूतावासलाई लेखेको पत्रको प्रकरण उत्कर्षमा पुगेका बेला प्रक्रिया सुरु नगरेर अहिले गर्नुमा आशंका रहेको शेखर पक्षका नेताहरूको बुझाइ छ। यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि तत्काल कांग्रेस एमाले प्रस्ताव अगाडि नसार्ने विश्वास व्यक्त गरेका छन्। संख्या नपुगेर होस् वा अरू कुनै कारण अहिलेको अवस्थामा उपसभामुखलाई हटाउने खेल एमाले कांग्रेसका लागि नै घातक हुन सक्छ। अहिले उपसभामुखलाई नैतिकताको तराजुमा राख्ने एमाले कांग्रेसका नेताहरू आफू पनि त्यही तराजुमा जोखिनका लागि तयार रहनुपर्छ। उपसभामुखको पत्र प्रकरण सही हो भनेर हामीले भन्न खोजेका होइनौँ, तर जुन समयमा पत्र लेखियो त्यो समय सबै दलहरू मौन बस्नु र अहिले संवैधानिक परिषदमा आफ्ना कार्यकर्ताहरूलाई भर्ती गर्ने गरी बाटो खुलाउन एकाएक यो विषय बाहिर ल्याउनु आम जनतालाई सहजै हजम हुँदैन। तपाई हाम्रो यो तर्कमा असहमत हुनुहुन्छ भने गत भदौ 15मा सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रहरी महानिरीक्षकको जिब्रो थुत्नु पर्ने हिंसा प्रेरित अभिव्यक्तिप्रति के भन्नुहुन्छ? ओली सरकारमा सरकारी जग्गा हडपेको आरोप लागेका व्यक्ति दीपक खड्का काङ्ग्रेसबाट ऊर्जा मन्त्री बन्नुलाई के भन्नुहुन्छ?
निर्मला कुर्मी बेपत्ता प्रकरणमा मुछिएका लुम्बिनी प्रदेशका सांसद बादशाह कुर्मीलाई सांसदको टिकट दिने, जिताउने र मन्त्री बनाउने दल नेपाली काङ्ग्रेसलाई के भन्नुहुन्छ? दीपक मनाङेलाई मन्त्री पद उपहार दिएर आफ्नो सत्ता टिकाउन खोज्ने एमाले, काङ्ग्रेस लगायतका दल र ती दलका नेताहरूलाई नैतिकताको क्लिन चिट दिनुहुन्छ कि वा अरू केही?